धन्यवाद। आजको यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, मध्यपश्चिम विश्वविद्यालय भेरी बहुमुखी क्याम्पस गुमी सुर्खेतको 18औं वार्षिक उत्सव तथा चन्दादाता सम्मान कार्यक्रम 2082 का सभाध्यक्ष, यस भेरी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आदरणीय व्यक्तित्वज्यू, यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका मध्यपश्चिम विश्वविद्यालयका रजिस्ट्रार आदरणीय व्यक्तित्वज्यू, यसै गरी विशिष्ट अतिथि आसन ग्रहण गर्नुभएका कर्णाली प्रदेश सभा सदस्य, पूर्व सामाजिक विकास मन्त्री एवं नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सुर्खेतका सभापति आदरणीय व्यक्तित्व खड्क पोखरेलज्यू, यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका विशेष अतिथि आदरणीय व्यक्ति कर्णाली प्रदेश सभा सदस्य माननीय बलिमाया बुढाज्यू, यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका आदरणीय व्यक्तित्व शिक्षाप्रेमी गुर्बाकोट नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्ति हस्तपुन्ज्यू, यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका यस क्षेत्रका शिक्षाका धरोहर आदरणीय व्यक्तित्व प्रेम घलेज्यू, यसै गरी आदरणीय शिक्षा प्रेमी शिक्षाका यस क्षेत्रका धरोहर विशेष अतिथि कविराम प्रदीप्त गुरुङज्यू, यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका गुर्बाकोट नगरपालिकाका उपप्रमुख मैना विकज्यू, यसै गरी विभिन्न वडाबाट आजको यस कार्यक्रमलाई हाम्रो आयोजकको निम्ति स्वीकार गरेर अतिथिको आसन ग्रहण गरिरहनुभएका जनप्रतिनिधि, विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, यसै गरी विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, क्याम्पस स्थापनार्थ चन्दादाता चन्दादान गरेर सहयोग गर्ने चन्दादाताज्यूहरू, पत्रकार मित्र, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, उपप्राध्यापक, समाजसेवी, विद्यार्थी, अभिभावक साथै यस कार्यक्रमलाई भव्य र सभ्य रूपले सफल पार्नको निमित्त हाम्रो निम्तोलाई स्वीकार गरेर यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण व्यक्तित्वज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र स्वतन्त्र विद्यार्थी युनियन भेरी बहुमुखी क्याम्पस गुमी सुर्खेतको तर्फबाट नमस्कार टक्र्याउँदछु। सर्वप्रथम त म विशेष धन्यवाद दिन चाहन्छु आजको यस भेरी बहुमुखी क्याम्पसको कार्तिक 18 गते पर्न गएको 18औं वार्षिक उत्सव कार्यक्रमको हाम्रो निम्तो स्वीकार गरेर आफ्नो व्यस्त समयको बावजुद यस कार्यक्रमलाई सफल बनाउनको लागि यस कार्यक्रममा सहभागी भइदिनुहुने सम्माननीय अतिथिज्यूहरू साथै यहाँ उपस्थित अन्य सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यस क्याम्पस विकासको निमित्त मैले धेरै लामो कुरा गर्न चाहिनँ। समयको पाबन्दीको कारणले गर्दा मैले धेरै बोल्ने इच्छा हुँदाहुँदै पनि आफ्नो मन्तव्यलाई थोरै छोट्याउन चाहे। यस क्याम्पस सुर्खेत जिल्लाको पूर्वमा अवस्थित यस सुन्दर नगरी गुर्बाकोटमा अवस्थित यस भेरी बहुमुखी क्याम्पसको स्थापनार्थ चन्दा दान गरेर अमूल्य सहयोग गरी यस क्षेत्रका गरिब निम्न आय स्तर भएका विद्यार्थीहरूको पठन पाठनमा उच्च शिक्षा हासिल गर्नको निमित्त यस क्षेत्रमा क्याम्पस स्थापना गर्नुपर्छ र गुर्बाकोटलाई यस क्षेत्रमा नभई मुलुकमै एउटा शैक्षिक हबको रूपमा विकास गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ विक्रम सम्वत 2064 साल कार्तिक 18 गतेका दिन यस क्याम्पस स्थापना गर्नुहुने सम्पूर्ण शिक्षाप्रेमी महानुभावहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। म धेरै लामो कुरा गर्दिनँ। विद्यार्थीको प्रतिनिधित्व गर्दै यस कार्यक्रममा आफ्नो विचार प्रस्तुत गर्ने अवसर पाउँदा मैले विद्यार्थी साथीहरूको निमित्त, विद्यार्थीहरूको हकहितका निमित्त भएका कुराहरूलाई यहाँ राख्नै पर्ने हुन्छ। म आजको यस कार्यक्रममा आफ्नो मन्तव्य राख्दै गर्दा सोबिउ सभापतिको हैसियतले राख्दै गर्दा मलाई यो अनुभूति भइरहेको छ। आज 18औं वर्ष पार गर्दा यो 18औं वर्षको 18औं वार्षिक उत्सव कार्तिकै 18 गते नै कार्यक्रम सञ्चालन गर्न पाउँदा यस क्याम्पसको विद्यार्थी युनियनको सभापतिको हैसियतले आफूलाई गर्वान्वित महसुस गरेको छु। म विद्यार्थीहरूको निमित्त यस क्याम्पसमा सोबिउ सभापति नभई एक कामदारको रूपमा यस क्याम्पसको विकासको निमित्त, यहाँ रहेका विद्यार्थीहरूको विकासको निमित्त सदैव तल्लीन भई लागि पर्ने कुरामा पनि प्रतिबद्ध गर्दछु। सम्पूर्ण विद्यार्थी साथीहरूलाई म यो आग्रह गर्न चाहन्छु, यस भेरी बहुमुखी क्याम्पसको सभापति आज किरण पाण्डे होइन, हजुरहरू प्रत्येक विद्यार्थी यस भेरी बहुमुखी क्याम्पसको सभापति हो। यस क्याम्पसमा हरेक विद्यार्थीका हकहित र विद्यार्थीका अधिकारका निमित्त हरेक व्यक्ति सभापति बराबरकै हक र अधिकार भएको कुरा यहाँहरू सम्पूर्णमा जानकारी गर्न चाहन्छु। आजको यस कार्यक्रमलाई हामीले क्याम्पस प्रशासनसँग समन्वय गर्दै विद्यार्थीको उपस्थिति उल्लेखनीय भएको देख्दा म आफै खुसी भएको छु र मैले समय अभावका कारण धेरै बोल्न चाहिनँ। यस क्याम्पसको निमित्त हालसम्म विभिन्न तह र तप्तमा विभिन्न राजनीतिक नेतृत्व, शिक्षाप्रेमी महानुभावहरूले सहयोग गर्दै आउनुभएको छ र आगामी दिनमा पनि यस क्याम्पसको विकासका निमित्त यहाँहरूको अतुलनीय सहयोग रहनेछ भन्ने अपेक्षा राख्दै आफ्नो छोटो भनाइलाई यही शेष गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। भेरी बहुमुखी क्याम्पस गुमीका सबै सभापति किरण पाण्डे मगरज्यू आफ्नो सार्वभौमिक भनाइहरू प्रस्तुत गरेर जानुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।